टन्न यसरी मौरी भरेको छ साथीहरू। अब यसलाई चाहिँ चट्ट मिलाएर र यसलाई चाहिँ म अब मौरी चाहिँ काट्नेवाला छु। सुकाएर पहिले जलाउनु पर्यो नि, निकै राम्रो हाल्नुपर्छ कि बल्दैछ।
बल्दैछ।
बिसमा तिन बिसमा जान्छ।
हाम्रो दाजु चाहिँ पेट पुट्ट लागेको छ है मह खाएर।
धुवा धुवा धुलो आउँदै
कसको
तपाईँको पेट मह खाएर पुट्ट लागेको छ नि त अलिक।
उत्तर धुवा लगा नि धुवा
मेरो
अझै उँधो पार्ने त सक्नु अलिक निकै चलोस् न, धेरै नै चलोस्, धुवै आउँदैन त्यतिको।
अर्ग्यानिक घर पालुवा मौरी
नघाल्दा नगर्नु हौ भन्नु थाहा छैन मलाई, आउँछ कि आउँदैन कुरा।
घर
मैले त अस्ति पनि त्यसो चिला मलाई धुवा झम्टिँदैन,
तिमीहरूले मैले काट्नु मौरी नजाने त म अरूले भनेको थिइनँ त।
धुवा थोर लगायो भने त
म जति सिपालु तिमीहरू मौरी काट्नु छौ, सिपालु छौ, म जति सिपालु छ तिमीहरू मौरी काट्नु।
मैले जति मौरी त्यसरी पाल्नु त कुन त काटिसक्नु सक्दैन।
तिमीहरूलाई मौरी काट्नु पऱ्यो भने एक बिहान लाग्छ एउटा मौरी काट्नु।
बिस्तारै जाउँछ, त्यसै धेरै मौरी छोडेर जान्छ त। सानो दूर मौरी धेरै छ,
पुरै गर्छ कि तर्केको गरी म।
म पनि खिच्छु ल देखा।
ल ल जति हुन्छ नि जति इच्छा लाग्दैन
यो भनेको म चाहिँ हामी अब
अनि के मजाले
त्यो धुवा लगाउनु
धुवै आइन।
यो त बङ्गै पुग्नु, यो त बङ्गै छ, बङ्गै
फर्स्टमा त्यसरी धुवा लगाउनु पर्छ है। अब दाइले चाहिँ गर्दै हुनुहुन्छ।
बिस्तारै सानो दुलो पार्नुपर्छ।
यता भाइ त कन्टिन्यू त चाक देखिन्छ छैन नि।
हल्का देखिन्छ, देखिँदैन, मौरी नै भरिएको छ।
अन्त धेर अन्त धेरै
तर अँध्यारोले यताबाट देखिँदैन रहेछ क्या,
चाक त एउटा टन्नै छ, ऊ उता छ कि तर पहिले हेर्नु, उता दुईपट्टि हेरौँ कि
तर यताबाट त मधुरो देखिन्छ।
चाक
भित्र।
यताबाट सिक्छ नि।
हावाले धुवा लाग्नु दिएन।
नबोली खिच्नु, मेरो पनि भिडियो बनाउनु छ, एकै खालको हुन्छ र फेरि। कताबाट निकाल्ने?
चाक त कति हेरेको
दुईपट्टिबाट अलिक छ भरि जस्तो त्यता झिको न, दुईपट्टिबाट झिक्नु खालको
टनक्कै दुईपट्टि छ कि चाक त टनक्कै छ भित्र त भन्छ, टनक्कै चाक छ कि भित्र नि
हजुर, किप साइलेन्ट बुबु जेठा, किप साइलेन्ट।
हुन्छ भनेर
होइन,
अस्ति उताबाट निकालेको होला मैले।
हर्का साम्पाङले भने जस्तो फेरि अङ्ग्रेजी मिलेन, इङ्ग्लिस मिलेन।
यसको पौलाहरू डोरभित्र एकदम चाम्रो छैन, मैले खोल्नै सकिनँ। अनि सानो ठुलो पारेर भित्र खोलेको, अनि त्यो पौलै थियो, त्यो जुन पाएको मिलाएको पौला र पौला त मिलाइ मिलाएको थियो।
मेस अब कति हेर्छ कि मेस हेरौँ न भाइ, यसको मेस हुन्छ नि त मेस हौ।
सदा सदा
के को दिपो यो, के को रुख हो?
यो असारै नि
असारे
मैले त खुकुरी त्यहाँ खुकुरी चाक छिन आँट्यो। खुकुरी चाहिँ सूर्य कतापट्टि सुर छ कि त्यताबाट गर्नु कि सुरपट्टि होइन।
सुर त उतापट्टि होला जस्तो लाग्यो मलाई।
यो चाको कतातिर पन्केको छ त्यो साइडबाट कति धेरै काट्छ चाक यार यो।
पौला हौ, चाका होइन। यताको अलिक खोल्नुहोस् न हौ गोबर।
यस मालसेप्राले पनि खन्नु त्यति साह्रो नसक्ने रहेछ।
उत्तरबाट केताबाट छ हौ मिल, यतैबाट हौ।
यतैपट्टि खोल्नु
उताको चाका चाहिँ भत्काइदिउँ,
उताको चाको
उताको भत्काउनु पर्दैन त्यो उ थियो।
यता उँधोको यताको चाको अब ऊ खोल्नु पर्यो।
यताको चाहिँ भत्काउनु पर्दैन सबै हो।
अब त्यति हुन्छ त्यति हुन्छ।
बसेको न
टलक्क मुख निकाल्नु पऱ्यो नि एकछिन।
दामी छ। सानो जोडे सानो नि
धेरै सानो।
खोइ त अब आउँदैन निकै ट्यापेको थिएँ
जसले ठिक नि।
कुकुर छैन नि, कुकुर यहाँ चोप्दै
अस्ति हिउँदो गयो
अनि त्यसले सोध्दैन रहेछ मौरी कस्तो।
त साला।
तैँले अस्ति कताबाट हेर्छु नि त।
उता अस्ति उताबाट झिकेको अस्ति।
आमामामामामामामामा छैन, नै छैन क्या। हार्भेस्टिङ भयो यार। साह्रो छ नि है नि, डह्रो छ नि म।
हजुर दह्रो छ, राम्रो पनि छ। दाइलाई अर्ग्यानिक मह खाएकोले पेट लागिसकेको छ।
खोइ कति धान्नु पर्ने हो के
भाजिदिनुहोस् न अलिकति
यस्तो म चाहिँ फर्स्ट टाइम देखेँ है।
अरे सक्यो
एकछिन, म एकछिन खै
पोखी पनि खतरा यार उतापट्टि भित्र थियो क्या
चुइहाल्यो भित्र।
धेरै
आमामामामा हो कि
उतापट्टि छैन फेरि के, यति मात्रै म यति मात्रै हो।
अस्ति हामीले ननिकालेको होइन यो।
अस्ति हिउँदको हो कि हिउँदै ननिकालेको नि यो।
ओहो, तपाईँ त फेरि खतरा हुनुहुँदो रहेछ नि त मौरी काट्नु त। हिउँदाको ए 12 बजी घाममा पनि फेरि हिम्मत चाहिँ गर्नै पर्ने है। म पनि त्यत्तिकै त हुँदैन नि होइन।
म एउटा गिलास हात दिनु
आमामामामा हो कि भाइ,
ल्याउनु नि
दाजु त मान्नुपर्छ दाइलाई।
यहाँ
मौरी हन्टिङ त खतरा रहेछ तपाईँको,
दिनको 12 बजी नै अनि
किनभने बिहानै काट्छ नि त अरूले होइन।
मान्छेले त बिहानै
आमामा चाहिँ दामी छ। ओ गड, मेहेरको फल मिठो हुन्छ भन्छ, यही रहेछ। मौरी त दामी खुदा त।
यो गिलास सबै यहाँ पछाउँ हात हात
यस्तो कि यस्तो सुर हुन्छ क्या।
आमामामा
रानो चाहिँ थपेको नि
राना त छैन नि त अहिलेसम्म त फुट त पुगिसक्यो, तर यो त भरिएरै मौरी भरिएरै आफ्नै आउने वाला छ।
यसको सुर हुन्छ कि यसरी।
हो
भित्र छ
आमामा
कुकुरले बाल्नु नि त कुकुरले बाल्नु हुन्छ कि मौरी नमार है।
त्यो चाहिँ माथि कि यो
चिल्छ नि फेरि, डराउनु पनि पर्यो।
खानु पनि पऱ्यो, डर लाग्छ
धेरै धेरै निकालिदिनु हुँदैन क्या फेरि। अघि थोरै मात्रै निकालिदिएको नि त, अनि सेतो आयो कि।
आमामा यहाँबाट चाहिँ फेरि यहाँ बसिरहेको छ, फेरि चिल्यो भने ओहो खङ खङ भएको छ नि भाइ।
अब एक चाक मात्रै निकाल्ने हो।
म पनि बोलिनँ। दामी छ म चाहिँ।
मौरीको मह चाहिँ फेरि अर्ग्यानिक मह दबाई हुन्छ नि त, फेरि दुःख गरेर खानु चाहिँ
त जान्छ चिरियाले फेरि जान्छ नि।
भ्लगमा चाहिँ नभनेको भए हुन्थ्यो।
अब चाहिँ यो बच्चा रहेछ।
म चाहिँ म तिनी हो, तिनी अब त्यो तिनी लास्ट सक्यो।
आमामामामामा अझै छ,
छैन अब त छैन त छ, ननिकाल्नु होला। अब त धेर छैन नि त, सानो छ, त्यति त छोड्नुपर्छ। दिदीपा त्यति त छोड्नुपर्छ।
देखाउनु न यता गाईचारलाई कति दुःख गर्नुपर्छ मौरीको मह उत्पादन गर्न लोकल, भन्नु न, नभन्ने।
यत्रो ढुँडमा यत्रो मह ननिकाल्नुहोस्।
एउटा निकालिदिउँ, एउटा निकाल्दा।
निकाल्नु हुन्छ, धेरै छैन, धेरै एक दुई टाकासम्म छोड्यो हुन्छ।
अझै छ,
अहिले भुवाङ्गै निस्किजाला।
अब तोलैसम्म होला नि, तोलैसम्म
कसलाई पुग्यो त्यो दुलोसम्म चाहिँ पुग्यो, उसको निस्किने कुवासम्म चाहिँ
यो खाले बच्चा एक टाकासम्म रह्यो भने भइगयो नि।
त्यो त रहन्छ होला।
त्यो त बच्चा काट्दैन, म त कहाँ छोडेको हुँदैन त।
छन् त छ, अब यो मात्रै निकाल्ने होइन,
रहेछ अझै दुईवटा जति हो।
यसलाई खाजा चाहिन्छ नि त फेरि होइन, सबै निकाल्नु हुँदैन होइन।
दुईवटासम्म भए त हुन्छ नि, काट्छ
होइन नि हो, त्यो त राख्नु पहिले पनि थुप्रो राखेको रहेछ ला त नि।
यिनीहरूले खोल बनाउनु यो हुर्केर गएपछि यसमा हाल्दो रहेछ क्या मह चाहिँ, मेरो विचारमा चाहिँ।
यो अब बच्चाको त्यो फेरि अब यहाँ उसको यो खाले बच्चा के अब छोड्छ बच्चा निकाल्छ नि
ए है
तर म हेर्दै गयो पानी लाएर त्यो गर्नुपर्छ, कतिखेर बाउजिन्छ
त्यसमा मौरीको
ल पानी पानी, ल पानी अब ल्याऊ।
बिउरिन्छ। त्यहीँ ल्याइदिनु भएको छ दिपाले।
त्यो भएको
भयो।
त्यो गिलासमा राम्रो हात धुन्छु नि।